दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूले खबर टियुमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नबिर्सनुहोस्। समाचार अत्यन्तै महत्त्वपूर्ण छन्। रेशमलाल चौधरीलाई सर्वोच्च अदालतको झड्का, उम्मेद्वार बन्न नपाउने भएपछि के भने? राप्रपालाई मत नदिए विद्रोहको चेतावनी, छोरी दिनु र मत दिनु एउटै हो। राजवादी गतिविधि तीव्र, दुर्गा प्रसाईको पक्राउ र चुनाव बिथोल्ने प्रयासमा अर्थपूर्ण भेट। फागुन 21 को चुनाव देशले जित्ने चुनाव हो, रवि लामिछानेको भनाई। चुनावी अभियान लामिछाने रूपन्देहीमा, बालेन शाह झापामा। झापा क्षेत्र नम्बर 5 ओलीको कार्यालयमा बालेन शाहको ह्यान्डसेक। खोक्न त जति खोक्न पनि पाइयो, तर चुनावको परिणाम अनुमानभन्दा निकै फरक आउन सक्छ, गोकुल कुमार बास्कोटाको भनाई। गगन थापाको विकास मोडल निर्देशन दिएर ठेकेदार तर्साएर हुँदैन र इम्बोस नम्बर प्लेटमा अङ्ग्रेजी भाषा प्रयोग नगर्न सर्वोच्च अदालतको अन्तरिम आदेश। यी र यस्तै विभिन्न महत्त्वपूर्ण अपडेट छन्। समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। सर्वोच्च अदालतले सवारी साधनमा प्रयोग हुने इम्बोस नम्बर प्लेटमा अङ्ग्रेजी भाषा प्रयोग नगर्न अन्तरिम आदेश दिएको छ। न्यायाधीश कुमार रेग्मी र महेश शर्मा पौडेलको संयुक्त इजलासले एक सम्बन्धमा आदेश दिएको हो। अधिवक्ता रामबहादुर राउत मातृ दासले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, भौतिक यातायात व्यवस्था विभाग, अर्थ मन्त्रालय, लुम्बिनी प्रदेश सरकारको उद्योग पर्यटन तथा यातायात मन्त्रालय, यातायात व्यवस्था विभाग र डेकाटुर टाइगर कम्पनी नेपाललाई विपक्षी बनाएर रिट निवेदन दायर गरेका थिए। अधिवक्ता राउतले सर्वोच्च अदालतको अन्तरिम आदेशले सकारात्मक सन्देश प्रवाह गरेको र नेपाली भाषाको जित भएको प्रतिक्रिया दिएका छन्। आदेशको प्रभावसँगै देवनागरी लिपिलाई विस्थापित गरी अङ्ग्रेजी मात्र प्रयोग गर्ने योजना तत्काल कार्यान्वयन आउन नपाउने भएको छ। यसअघि 2079 चैत्र 22मा सरकारले इम्बोस नम्बर प्लेटमा अङ्ग्रेजीसँगै नेपाली भाषा पनि प्रयोग गर्न सकिने गरी कानुनमा संशोधन गर्ने निर्णय गरेको थियो। तत्कालीन मन्त्री परिषदको बैठकले सवारी तथा यातायात व्यवस्था विभाग 2049को अनुसूची 2 संशोधन गरी इम्बोस नम्बर प्लेटमा अङ्ग्रेजीसँगै नेपाली भाषाको प्रयोग गर्न सकिने नीति लागू गर्ने निर्णय गरेको थियो। त्यसकारणले यसपालि भने सर्वोच्च अदालतले उक्त निर्णयलाई खारेज गरिदिएको छ र इम्बोस नम्बरमा नेपाली भाषा नै राख्न आदेश दिएको छ, जसले गर्दा अङ्ग्रेजी भाषा लेख्नको लागि यतिखेर रोक लगाइएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमालेका नेता गोकुल बास्कोटाले यसपटकको निर्वाचनको मत परिणाम अनुमान र दलको दाबीभन्दा भिन्न आउन सक्ने बताएका छन्। उनले सामाजिक सञ्जाल मार्फत दलहरूलाई खोक्न त जति पनि पाइयो भन्दै परम्परागत अनुमानभन्दा भिन्न आउन सक्ने बताएका हुन्। उनले जापानको चुनावको विषय उठाउँदै त्यहाँ जापानी प्रधानमन्त्री ताकाइचीको जस्तो 445 सिटमा 310 कसले जित्ला भन्दै प्रश्न गरेका छन्। 45मा 310 सिटको पहिरो चलाउने जित निकाल्लान् त, बास्कोटाले भनेका छन्। उनले नेपालमा चुनाव अघि नै 5 प्रधानमन्त्रीका दावेदार भएको समेत बताएका छन्। आगामी फागुन 21मा हुने निर्वाचनमा भाग लिनु अघि नै दलहरूले भावी प्रधानमन्त्रीका रूपमा नेताहरूलाई अगाडि सारेका छन्। नेपाली काङ्ग्रेस सभापति गगन थापा, नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली, रासपाले बालेन शाह, संस्कृति पार्टीले हर्क साम्पाङ र राप्रपाले राजेन्द्र प्रसाद लिग्देललाई भावी प्रधानमन्त्रीको रूपमा अगाडि सारेको बास्कोटाले भनेका छन्। तर परिणाम भने निकै फरक आउने देखिएको उनको भनाइ छ। विशेष गरी उनले रासपा लक्षित रासपाको जित सुनिश्चित भएको समेत दावी गरेका छन्। उता भने राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले फागुन 21 को प्रतिनिधि सभा निर्वाचन दल र नेताले भन्दा देशले जित्ने चुनाव भएको बताएका छन्। जनसम्पर्क नाम दिएको कार्यक्रमका लागि रूपन्देही क्षेत्र नम्बर 1 को देवदह खैरेनीमा आएका लामिछानेले यस्तो बताएका हुन्। दल र नेताले धेरै पटक जिते, हरेक निर्वाचनमा दलले जित्दै आएका छन्, तर फागुन 21मा हुने यो निर्वाचनमा देशले जित्ने चुनाव हो, लामिछानेको भनाइ छ। राजसभामा बालेन शाह बालेनको टिम समाहित भएको प्रसङ्ग उल्लेख गर्दै उनले पार्टीमा पदको होइन जिम्मेवारीको बाँडफाँड भएको लामिछानेको भनाइ छ। हामीले पद बाँडेका छैनौँ, जिम्मेवारी विभाजन गरिएको छ। अबको 5 वर्ष एउटै सभापति, एउटै प्रधानमन्त्री र एउटै सरकार हुने उनले दावी समेत गरे। सभापति रवि लामिछानेले आफूहरूले घोषणापत्र नभई काममा विश्वास गर्ने तर्क गर्दै विगतमा अन्य दलले गर्न नसकेका कामहरू आफूहरूले पूरा गर्ने ठोकुवा गरेका छन्। देवदहबाट सुरु भएको रूपन्देही जिल्ला स्तरीय अभियान साँझ लुम्बिनी पुगेर समापन हुने र लामिछाने कपिलवस्तु जिल्ला प्रवेश गर्ने रासोपाले जनाएको छ। रासोपा रूपन्देहीका सभापति डा बुद्धि प्रसाद शर्माले रूपन्देहीका 5वटै निर्वाचन क्षेत्रमा पुग्नेछन्। त्यसक्रममा बाटोमा पर्ने 26 स्थानमा सम्बोधन गर्न समयले नपुग्ने भएकाले केही बेर रोकिएर सभापति रवि लामिछानेले हात हल्लाएर बिदा हुने कार्यक्रम समेत तय भएको बताइएको छ। यतिखेर नेताहरूलाई निकै चुनाव लागेको अवस्था छ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। दुर्गा प्रसाई पक्राउ परेपछि यो विषयमा अनेक चर्चा सुरु भएका छन्। चुनावले देशलाई निकास नदिने दावी गर्दै आएका प्रसाई निर्वाचन आयोगदेखि सरकारबारे अनेक टिप्पणीले चर्चा पाएको छ। उनी पटक पटक पक्राउ समेत पर्ने गरेका छन्, तर पछिल्लो समयको पक्राउको विषय भने रोचक र फरक पाइएको बताउन थालिएको छ। दुर्गा प्रसाईलाई प्रहरीले गएको शुक्रबार चालनाखेलबाट पक्राउ गर्यो। काठमाडौँबाट पर्साका लागि हिँडेका दुर्गा प्रसाईलाई परिसर काठमाडौँका डिएसपी कौशल बुढाथोकीको टोलीले पक्राउ गरेको थियो, तर प्रसाईलाई के कसुरमा पक्राउ गरियो भन्ने प्रहरीले खुलाएन। दुर्गा प्रसाईले समेत पक्राउ पुर्जी माग्दा छ भनेको प्रहरीले उनलाई पक्राउको कारणबारे केन्द्रीय प्रवक्तालाई थाहा हुने बतायो। यसरी दुर्गा प्रसाई पक्राउ परेपछि राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिग्देलले आपत्ति जनाउँदै रिहा गर्न माग गरे। लिग्देलले विज्ञप्ति जारी गरेर दुर्गा प्रसाईलाई रिहा गर्न माग गरेका हुन्। दुर्गा प्रसाईलाई पटक पटक पक्राउ गरी छाड्ने काम गर्न थालिएको छ, जसले प्रहरीले प्रसाईलाई पक्राउ गर्नुको कारण र आधार दिन नसक्ने स्थिति बन्दा प्रश्नहरू थप पेचिला बन्दै गइरहेका छन्। प्रहरीले प्रसाईलाई पक्राउ गरेको सूचना माग्दा अलमलपूर्ण जवाब दिन थाल्यो। निर्वाचन आयोगले निगरानी राख्नु भनेकाले दुर्गा प्रसाईलाई प्रहरीले पक्राउ गरेको चर्चा समेत चलिरहेको छ। पक्राउको सूचना माग्नेलाई प्रहरीले साइबर कसुर वा निर्वाचन सम्बन्धी कसुरमा म्याद थप गरेर अनुसन्धान गर्ने भनिरहेको थियो, तर निर्वाचन आयोगको निर्देशनमा पहिले नै दुर्गा प्रसाई पक्राउ परेपछि रिहा भइसकेका थिए। दुर्गा प्रसाईले बिहिबार एमाले अध्यक्ष केपी शर्मा ओलीसँग 3 घण्टाभन्दा बढी समय उनकै निवासमा छलफल गरेर फर्किएको बाहिरिएको छ। ओलीसँगको छलफलपछि प्रसाई पर्सा पुगेर वीरगञ्जबाट निर्वाचन विरोधी गतिविधिमा सक्रिय हुने योजनाका साथ गएको सुरक्षा निकायले दावी गरिरहेको छ। प्रधानमन्त्री सुशीला कार्कीसँग भेट भएकै दिन एमाले अध्यक्ष केपी शर्मा ओलीले दुर्गा प्रसाईलाई भेटेका थिए। यो सुरक्षा निकायले प्रधानमन्त्री कार्कीलाई ब्रिफिङ गरेपछि चुनावी गतिविधिमाथि खतरा हुन सक्ने निष्कर्षका साथ दुर्गा प्रसाईलाई पक्राउ गर्ने निर्देशन दिएको बताइन्छ। ओलीसँगको भेटपछि दुर्गा प्रसाईले निर्वाचन विरोधी गतिविधि गर्न सक्ने विश्लेषणपछि स्थिति फरक हुन पुगेको बताइन्छ। ओलीसँग पछिल्लो समय प्रसाई क्रुद्ध थिए। दुईजनाबीच घोचपेच चलिरहेको बेला पछिल्लो समय भने ओलीले प्रसाईको पक्ष लिएको देखिन्छ। सरकारले पक्राउ गर्दा रिहाई गर्न माग समेत गरेका थिए। ओलीले यस्तो दावी गरेको केही दिन अघि मात्रै हो, तर प्रसाईले नियमित रूपमै चुनाव नहुने दावी गर्दै आइरहेका छन्। चुनावी विषयमै ओली र राजेन्द्र प्रसाद लिग्देलको भेट भएको सुरक्षा निकायको ब्रिफिङपछि स्थिति फेरिन पुगेको चर्चा चलिरहेको छ। फागुन 1 गते पूर्व राजा ज्ञानेन्द्र शाहलाई भव्य स्वागत गर्न अपिल गरिएको छ। राप्रपा उपाध्यक्ष रविन्द्र मिश्रले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पूर्व राजालाई भव्य स्वागत गर्दै नवीन समझदारीको दिशामा देश जाने संकेत मिलेको दावी गरेका छन्। देशभरबाट राप्रपा र राजसंस्थावादीहरूलाई उपस्थितिको निम्तो नै दिएको छ। फागुन 1 मा नेकपाले समेत जनयुद्ध दिवस मनाउँदैछ। नेकपाका संयोजक प्रचण्डले रुकुम पूर्वमा फागुन 1 मा नै जनयुद्ध दिवस मनाउने दावी गरिरहेको बेला फागुन 1 मा राजसंस्थावादीको आह्वानले दुर्गा प्रसाईको पक्राउसँग गहिरो सम्बन्ध राख्ने देखिएको छ। उसो त फागुन 21 को निर्वाचनलाई प्रभावित पार्न अनेक खाले षड्यन्त्र हुन थालेको सुरक्षा निकायको विश्लेषण थप बढ्न थालेको छ। दुर्गा प्रसाईले पनि पहिलो बिन्दु अधिराज्य अनि चुनाव भन्दै आएका छन्। राजावादीहरूले हिन्दू राज्य भन्नु नै राजसंस्था हो भन्ने अर्थ लगाउने गरेका छन्। दर्शकबिन, त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रतिसभा उम्मेद्वार बन्न चाहेका रेशमलाल चौधरीलाई सर्वोच्च अदालतले अन्तरिम आदेश अस्वीकार गरेपछि उनी उम्मेद्वार बन्न नपाउने भएका छन्। मुद्दाको अन्तिम किनारा लाग्ने बेला निर्णय आउने नै भए पनि सर्वोच्च अदालत निर्वाचन कार्यालयले गरेको निर्णय विरुद्ध अदालत गएका रेशमलाल चौधरीले अन्तरिम आदेश नपाएपछि अर्को उम्मेद्वार तयार पारेको पाइएको छ। नागरिक उन्मुक्ति पार्टी नेपालका संरक्षक रेशमलाल चौधरीको उम्मेदवारी खारेजी विरुद्ध दायर रिटमा सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गर्न अस्वीकार गरेको हो। सर्वोच्चका न्यायाधीश सारङ्गा सुवेदी र टेकप्रसाद ढुङ्गानाको संयुक्त इजलासले अन्तिम फैसलामा व्याख्या हुने भन्दै अन्तरिम आदेश अस्वीकार गरेको हो। यो सँगै रेशमलाल चौधरी प्रतिनिधि सभामा उम्मेद्वार बन्न नपाउने भएका छन्। कैलाली निर्वाचन क्षेत्र नम्बर 1बाट उम्मेदवारी दिएका रेशमलाल चौधरीलाई निर्वाचन आयोगले उम्मेदवारी खारेज हुने निर्णय सुनाएको छ।